सही हो। Guys, welcome back to my channel MAGRG। म गुरुङ र आज चाहिँ म चाँडै उठेको थिएँ, तर के भयो भने आज 9:30 बजे उठेको थिएँ, तर अहिले टाइम हेऱ्यो भने चाहिँ 11 बजेर 16 मिनट गइसकेको छ। किनकि मैले चाहिँ यो चाहिँ कम्प्लिट गरेँ कि यस काम चाहिँ गरेँ नि त, ढिलै चाँडै उठेर होइन, यो चाहिँ कम्प्लिट भयो। हल्का फिनिसिङ गर्नु छ, यहाँ कागजमा केही लेख्नु छ कि नलेखे पनि हुन्छ, तर लेख्छु होला मैले समथिङ केही न केही। यसो चाहिँ हाम्रो आइकन नेपालको नयाँ डिजाइन हो, पछाडि चाहिँ हाउस अफ डट नेपालको हालिदिएको छु, तर अलिकति चित्त बुझेको छैन होइन, तर हेरौँ लेट्स चाहिँ के हुन्छ। त्यही यही गरेँ, जस केही प्रोडक्टिभ काम चाहिँ गरेँ। आज अरू कामहरू पनि गर्नु छ। Let's see कस्तो हुन्छ आजको दिन। फक लगडा, ready to start for the day. New day, new beginning, new day, new beginning. Machine बिग्रेको छ, त्यही भएर आज चाहिँ मेसिन बनाउने काम छ सानो सुरुमा। त्यो पछि आज चाहिँ anyhow, oh my god, who the fuck is this man? Who the fuck are you, man? Who the fuck are mate? Bang motherfucker. कता हो साथी, हिरो भएर बिहान बिहान यार, यहाँ कति ढिलो उठेको यार, छ्या। तेरिका। के छ मेरो भाइ? चलेन है मेसिन है, हेर त यहाँ आमा सानो साउ हरि हरि भिडियो बनाएको त बहिनी। कालो मान्छे, सेतो मान्छे, 17 प्रो म्याक्स नयाँ। देखेको थिएँ मैले उलुलुको भ्लगमा। म चाहिँ सेतो, यो चाहिँ कालो रे। ल केटा, मेसिन चाहिँ लोडा लसुन भयो, मेसिन त लोडा लसुन भयो। तर सुरुमा एकचोटि हामी आफै बनाउनु पर्छ क्या भाइ यार, हँ? सक्छु होला जस्तो फाइभ है फेरि। त्यतिकोमा आज चाहिँ तारिफ भयो अरे मान्छेको होइन, टी सर्टको। कसले हानिदिएको अरे तारिफ?
बुढो बुढो बाजेले
के भनिदिएको नि?
के हो के त्यस्तो के भन्थ्यो अहिले डेथ अर ग्लोरी विदेशी टोनमा, नेपालीले हो तर विदेशी टोनमा।
ल केटा, दादा चाहिँ गयो अब मेसिन लिनको लागि। मेसिन चाहिँ अब के भन्छ अरे, उसको ल्याउनु पर्ला। अब सुभाषको छ मेसिन एउटा, त्यही ल्याउनु पर्ला। त्यति बेलासम्म हाम्रो अब यहाँ फेरि पोखरामा कहाँ बनाउँछ के बनाउँछ थाहा पनि छैन कि, बनाइदिने ठाउँ पनि, त्यो भएर टेन्सन भयो। अब चाहिने त चाहियो है। अर्डर फेरि कति आयो अरे भाइ?
3 पेजभन्दा बढी छ यार। 3 पेजभन्दा बढी छ क्या?
3 पेजभन्दा बढी अर्डर आइसकेछ अरे। मान्छे मेसिन बिग्रेर लोडा लसुन भएर बसेर त, त्यही माथि मेसिन आए पनि फेरि बत्ती आएन के। र यहाँनिर मेसिन हाम्रो अब उधारो उधारो मेसिन है, जिन्दगी उधारोमा चलिरहेछ अहिले फेरि यार दादाको फेरि यार। ल अहिले केही नहुनुभन्दा होइन, यो पनि राम्रै छ। हाम्रो भाइले पहिला चलाइरहेको, विश्वास भाइले, पछि सुभाषले किने के अरे। अझ यसो अहिले केही नहुँदाखेरि यसको काम लाग्छ। ओ अनि उसले चाहिँ वान पिस टी सर्ट लगायो यहाँ फेरि। प्रिन्ट जति चाहिँ यसले सकाउँछ केटा यार। त यस्तो हालतमा आइरहेछौँ हामी। बल्ल बल्ल मेसिन चाहिँ आयो, जस काम चलाऊ। मेसिन सेसिन त ल्यायो के अरे होइन, अब त्यो अर्को मेसिन बनाउने चाहिँ अब कसरी बनाउने कसरी बनाउने भयो। मेन भनेको चाहिँ त्यो जोसँग किन्थ्यो नि, काठमाडौँबाट किनेको थिएँ कि, लोडो जस्तो सर्भिस रहेछ यार। 1 वर्ष वारेन्टी भन्छ होइन। अहिले फोन गरेँ, हिजो रातिबाट फोन गरेको, बल्ल बिहान फोन उठायो। एउटाले अर्कोको नम्बर दिएछ, अर्को मुजीले मेसिनको फोटो पठाइदियो भन्दैछ। मुजी पठाएको, मुजी रिप्लाई सिप्लाई केही छैन मुजी। हप्याक रहेछ यार। यो रन्डी सप्लोप सप्लिमेसनबाट कहिले पनि नकिन केटा हो यार। वारेन्टी सारेन्टी दिन्छ सुरुमा किन्दाखेरिमा, यहाँ यहाँ दिन्छ, पछि फुस्छ। यता चाहिँ के भइरहेछ? तेरिका। के छ भाइ? तेरिका। तपति चाहिँ बत्ती नआएर हाहाकार मचेछ आजको दिन होइन। भन्दै त रोशन भाइ, के भन्छ हाम्रो यहाँ?
हाम्रो खाने धन्दै रोकिएछ।
खाने धन्दा टेन्सन छ केटाहरूले, सामान ढिलो आयो भने चाहिँ गाह्रो नमान्नु होला, बत्ती नआएर टेन्सन भन्छ केटा हो। यहाँ भाइको बाइक धुने यहाँनिर बिहानबाट कुरेको, अहिलेसम्म धुन नि पाएन, यहाँ टेन्सन छ। एउटा बत्ती नआएर यहाँ दिनमै अँध्यारो भइसकेको छ। हाम्रो भाइ पनि पैसा तिर्ने यताबाट वाइफाईबाट आएको छ भाइमा काँडा। भाइ चाहिँ एकदम टेन्सन छ। भाइ नजिक आएर आउँदा एकचोटि तिमीलाई प्रश्न, अनि कस्तो भइरहेछ 6 महिना डट बाइकले के के गर्यो त भाइलाई?
डेन्जर ढोका दियो। सुरुमा लिँदा बेला अब केही थाहा भएन होइन, सुरु सुरु भएर अहिले यस्तो पछि।
लगभग कति सकायो 6-7 महिनामा?
1 लाखमा बढी सिद्धाएछ।
1 लाख बढी है। अझै कति सकिने अनुभव अनुमान छ?
अझ बाइकमा 40-50 खर्च छ।
कुन बाइक हो?
त्यही ल केटा, त्यही भएर चाहिँ डर बाइक चाहिँ किन्नुभन्दा अगाडि चाहिँ एकदम सोचेर किन्नु होइन भाइ। भाइले चाहिँ अलिकति फँसे जस्तो भयो हल्का होइन त।
बाइक किन्ने बेलामा चाहिँ अलिक चलाइरहेको त्यस्तो मान्छेलाई लगेर जानु पर्ने यार। आफू सुरुमा गइयो जस्तो देखियो, अब जाँदा बेला उक्का देखियो उठाइलियो।
अक्खा भयो अनि अहिले रिग्रेट भइरहेछ। बरु टाइम लाएर किन होइन त नि, हतार नगर।
हेरेर मजाले।
हतार गऱ्यो भने के हुन्छ भने चाहिँ पछि चाहिँ वर्कसपमा बस्दा बस्दा त्यो हतार होइन त नि त्यहीँ झ्याउ हुन्छ। त्यही भएर केटा ए भाइ कि भाइले जस्तो नयाँ बाइक किन्नु पऱ्यो। तर भाइकोले नि अब कुन दिन गाडा हान्छ, भाइको र मेरो एउटै छ। हाम्रो राइड कहिले त नि हिजो म्यासेज गरिरहेको थिएँ।
त्यही भनेको त नि, हिजो राइड जाने भए म पनि जाम भने मेसेज गरेको।
मलाई राइड हेर्न जान्छ साला, राइड जाने भयो भन्छ।
त्यो त अनि हजुरले रिप्लाई नगरेर म राइड हेर्न गएको न त।
ए ल म खबर गर्छु है त।
ल खबर गर्नु, जाम जाम।
जोसमा हो।
झ्याउ लाग्यो मलाई पिच बाटोमा चलाउँदा।
हो है, रेस हेरेर एकदम उस भइस क्या फायर भयो। अनि हाम्रो नयाँ टी सर्ट पनि आइसकेको छ, डिजाइन राम्रोसँग देखाएर छैन होला।
पछाडि पछाडि।
पछाडिपट्टिको। ओइ आम्बो, अनि आम्बो, नयाँ डिजाइन है केटा हो।
फेरि हजुरहरूले यहाँ यो पाएन भने फेरि चित्त नदुखाउनु।
यो चाहिँ बनाएको पछि।
यो चाहिँ लिमिटेड एडिसन मात्र हो।
जे होस्, बत्ती सत्ती नै आएन, त्यो भएर आज चाहिँ चाँडै दोकान बन्द होइन, दोकान बन्द लक गर्थ्यो निकाल्दै। केटा हो, हाम्रो भाइ पनि जाने रहे त। ट्र्याक गएछ कि गएन भाइ तिमी?
ट्र्याक त हानेको त, ट्र्याक।
हानिदिने आज। ओए रहन भाइको। ल ठिक छ केटा, अब रियल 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 इन्डुरो रेस देखाउँछ आज ओमन भाइले है, माछिकन रियल। केटा हो, finally we are ready to go. र आजको राइडर रहेको छ हाम्रो निश्चल भाइ, एके the चुतिया बोय। चिकन अब उता गएर पैसा दिन्छ।
अगाडि त लभली रहेछ त।
पकडा, अब चाहिँ साँच्चैको जान लागेको है, अब चाहिँ साँच्चैको कसम त यति अघि नै त्यस्तो के छ मेरो भाइ? ब्याम मदरफकर जी, हाम्रो हिरो भएर हिँडेको दुईजना त। खोइ अमन भाइ हो, जाम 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 जाम। यो त लडु रहेछ, आइज डाइरेक्ट 1000 रुपियाँको पेट्रोल हाल्ने फेरि हाल। पकडा दिनै लास्टै ढुस भइयो यार, बत्ती ठ्याक्क आएको थियो तर राइड जाने प्लान भइसकेको छ होइन। इन्डुरो रियल इन्डुरो देखाउने भनेर आज केटाहरूलाई झन् कुरेर बसेको यार। हल्का घरमा सानोतिनो तनाव पऱ्यो कि होइन भाइ, अलि मिठैवाला, त्यही भएर हल्का ढिलो भयो यार केटा हो, त्यस्तै छ। जे समस्यालाई बुझिदिनु होला। केटा आइपुग्यो आइपुग्यो आइपुग्यो। ए रेडी भएर आएछ त, बाइक ल्याउँदैछ भने। जाम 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 न साथी, आउँदै हो कि आउँदै हो?
आउँदैछ।
निश्चल भाइले।
निश्चल भाइले।
जाम डाइरेक्ट उतै आउँछ कि? जाम जाम।
उतै आउँछ।
ल क्याप्टेन रेडी भइसकेको छ हाम्रा प्यारा क्याप्टेन। जाम चाँडो। आज इन्डुरो देख्छ केटाहरूले, क्याप्टेनको इन्डुरो, the real enduro. Direct जर्सीमा नि फाइनल लेखेको कि राइभल लेखेको? ल केटा अहिले चाहिँ हामी पामी पुगिसकेका छौँ है। अब लगभग लगभग चाँडै एकैछिनमा। ओए अमन भाइ त्यहाँ छ, त्यसको बाइक त्यहाँ छ, हाम्रो अर्को राइडर चाहिँ त्यहाँ छ, त्यहाँ फर्का त फर्का, त्यसलाई बोकेर लानुपर्छ, त्यसको बाइक त त्यहाँ छ त। अनि आज चाहिँ हाम्रो के भन्छ क्याप्टेनले देखाउँछ how to ride the enduro race भनेर, प्लस स्यान्ड सेक्सन। हल्का अँध्यारो भएर चाहिँ अलिकति मिल्दैन होला टोटल्ली देखाउन चाहिँ, नत्र केटाहरूले चाहिँ सबै देखाउँछ हाम्रो मेन पुरानो क्याप्टेनले है, the real rider. यहाँनिर चाहिँ हाम्रो उसको के भन्छ अरे अमन भाइको बाइक त हो यहाँनिर रहेछ। मान्छे कहाँ त? अमन भाइको बाइक यहाँ छ, मान्छे कहाँ छ? कहाँ छ बे? त्यहाँ रहेछ। आइज नि जाम चाँडो, आइसक्यो सबै। आयो त ऊ आइसक्यो, ऊ उडाउँदै आएछ। अर्को राइडर पनि एन्ट्री हुँदैछ यता पुरै स्लो मोसनमा। आम्बो आयो, उए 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 क्याप्टेन क्याप्टेन। अर्को नयाँ भर्ना पनि आएछ हाम्रो अर्को रबिन भाइ। कि अर्को राइडर। अनि यसले चाहिँ त्यो अहिले यो झोलाको बारेमा पनि हुन्छ है भिडियो केटा। यो झोला चुत झोला रहेछ केटा, चुत रहेछ है भाइ यो झोला।
एक्सपेक्टेसन ल केटा, अहिले यो झोलाको ए भाइले राम्रो उस दिन्छ मलाई। हुन त अस्ति पुरनले भनिसक्यो चुतको बारेमा। अँ ल केटा, यो झोलाको छुट्टै काण्ड छ, अहिले सुनाउँला।
हामी अगाडि गएर भन्छु।
ओए, छैन होला, छैन छैन, ढुक्क हो। कहाँ राइडरहरू म्याचिङ हुन्छ, दादाहरू राइडर भएपछि अनि दादाहरू डराएर बसिरहेको रहेछ यार। फाइनल्ली हामी आइपुग्न लागिसकेका छौँ र हाम्रो राइडरहरू पछाडि पछाडि आइरहेका छन् पुरै। खोइ कछुवाको स्पिडमा आएको छ ट्र्याक, आउँदै गयो, झनै झनै स्लो स्लो आएको छ, खोइ किन हो कुन्नि है। तर त्यहाँ गएपछि चाहिँ केटाहरूले, मलाई पूर्ण विश्वास छ केटाहरूले के अरे भाइ हान्छ भने उताबाट हो भोसडी, कहाँ छिराएको मान्छेको कहाँ, यताबाट त झ्याउ होला नि भाइ, कहाँ यताबाट लामो पर्छ नि, कहाँ छिराएको यो त, यो पो जसो छ त यार।
हान्छ भन्ने।
उताबाट, उताबाट, यताबाट होइन, उताबाट हो माचिकन। ए हाम्रो रबिन भाइ पनि पुरै जोसमा छ है। उताबाट, उताबाट हो, यताबाट होइन, कहाँ छिराएको यार यो त मुला गान्डु रहेछ यार।
हो क्या साथी।
यहीँबाट, यहीँबाट हो, यहीँबाट हो, छिरा यताबाट जाऊँ है हामी चाहिँ यताबाट जानुपर्छ। ल केटा, हामी चाहिँ आइसक्यौँ। हल्का माथि हो त्यो लोडु ठाउँ चाहिँ, केटाहरूलाई सुरुमा लोडु ठाउँमै लानुपर्छ होइन।
तान भाइ।
अनि केटाहरूले हान्छ आज, देखाउँछ केटाहरूले। के गरेको धोचो बनाइदिने क्या स्कुटर। ए यहाँबाट छिरा नि, यहाँबाट, यहाँबाट, यहाँबाट माथिको केटाहरू उता रेडी हुँदैछ है। हामी चाहिँ क्यामेराम्यान अलिकति अगाडि गएर रेडी हुन्छौँ है त। केटा यहाँनिर चाहिँ ट्र्याकमै चलाउँछौँ अब दुईजनाले। निश्चल भाइको स्कुटर देख्न सक्छ प्रत्यक्ष रूपमा। यसले दुनियाँको स्कुटर धोचो बनायो। आज निश्चल भाइको स्कुटरको पालो धोचो हुने। ओए चाक्लो देख्छु त यार आज त बाटो त है। अँ त नि अलिक चाक्लो चाक्लो देखिरहेको छ क्या। स्कुटर लिएर भाग लिनुपर्ने कि तैँले? अँ ए अँ ओहो चढाउनु सक्छ सक्छ भाइ, उडाइदे माथिकन डबल लोड रुपसुप भन्दैन। ओए अँ अँ एकचोटि स्कुटर रेस हुनुपर्ने हो क्या। अँ चढेन, चढ्यो। ओए मा अँ।
चढेन त।
ओए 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 उता नि चढा भयो, चढा चढा।
चढाउने।
अँ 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 जान्छ जान्छ, फेरि ट्राई। छड म धकालिदिन्छु, माथि लैजा है। ल भयो, ल यो त अड्केको अड्के भयो त यार। एकदमै दामी प्रदर्शन। यताबाट छिरा भाइ यार, त्यताबाट होइन होला। अब आउनु लाग्यो। ल म्याचिकन खै आएन त केटाहरू त। के गर्छ है पुरनले यहाँ? हाम्रो क्याप्टेनको प्रदर्शन हेर्न मन छ कि मलाई सबसे आज चाहिँ। अँ यही सेक्सन हो। हिजो अस्तिको रेसमा धेरैजना केटाहरूलाई गान्डो हानेको सेक्सन चाहिँ यही नै हो क्यारे है यहाँनिर। आउला केटाहरू मिरर सिरर निकाल्दै रहेछ उहाँ मुनि चाहिँ पुरै रेडी हुँदैछ आउनलाई उहाँ मुनिबाट। हामी चाहिँ यहाँबाट यहीँ हान्छ। के पत्तुर पनि आइसकेको छ इन्डुरो रेसको लागि चाहिँ। यहाँ हाम्रो स्पेसल आज ग्याजेट इन्डुरो रेसमा gadget plus presents enduro race, gadget enduro race भन्छ यसलाई।
धतुरे नि बुलेटमा आइसक्यो, कहाँ गएको?
अगाडि अगाडि आउँदैछ हाम्रो ओमे भाइ एकदम जोसमा।
आइसक्यो केटाहरूले।
कहाँ गयो उहाँबाट? ऊ पछाडि पछाडि अमन भाइ पनि पुरै कट्टुमा हो क्या त्यो त। ल चिकन कट्टुमा आउँदैछ भने यता अमन भाइ, यता चाहिँ हाम्रो पुतुर पुतुर पुरै बुलेटमा इन्दुर हान्दै।
धतुर बाबु नि केटाहरूलाई सिकाउँदैछ है कसरी हान्ने। हान हान बाबु हान।
तिनीहरूले त कहाँ छिराएको त नि?
ओइ कहाँ
ओइ त गान्डु ठाउँमा आयो त यार।
तान बाबु तान। ऱ्याप पाण्डे।
हान्छ हान्छ,
सर्ट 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 है यसले छिराउँछ।
यसले हान्छ कि यसले हान्छ। ल ल ल ल एकदम तुफानी स्पिडमा।
हिजो डट रोकेको ठाउँमा आज यसले हानिदिइसक्यो
ल हान्यो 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 हान्यो, ल हान्यो पत्तुर हान्यो। माथि माथि माथि, अँ माथि, अँ अँ पत्तुरको लास्ट ल्याप। चिकन मुची उताबाट गइदिनु। ओ ओमे आइसक्यो ओमे। ओए ओए ए यहाँ त के हो भाइ भनेको?
हाल्छु के दाइ, रोक्नु नै अब।
दादाले बुलेट रेस खेल्नेमा जित्दिन्थ्यो होला।
होइन नि
ल यता चाहिँ हाम्रो अमन भाइ कट्टुमा प्रदर्शन दिँदैछ।
यता यता
के हो भनेको यो त?
यता यता हाले हाले हाले
ओए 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 यो मा चिकन त नवीन भाइ, रविन भाइ यार के भयो? तर हालेको हो यार, कसम चिकन छिरेको हो भाइ यार, कसम यार। चिकन के गर्नु? क्याप्टेनले हान्छ क्या अहिले, क्याप्टेनले। अप्ठ्यारो रहेछ भाइ, कस्तो रहेछ? बवाल रहेछ, फेरि जान्छ
जान्छ सेकेन्ड सर्टमा त कटाउँछ फिक्स।
तर हालेको
हालेकै हो।
हाल्ने हो र रे।
एकचोटि
ओए केटाहरू के भनेको यस्तो भने?
खै त नि ओमे साथी यार बुट सुट लाएर हेर त यहाँ हानिदिइसक्यो बुट नलाएकोले
त्यही त होइन, फेरि हान्ने रे क्या भाइले।
फेरि हान्ने।
कहाँ तिम्रो जस्तो हो त नि भाइ यहाँ।
जोसिलो हो है जोसिलो
ए भाइ तिम्रो नाम रबिन हो कि नवीन हो? मुला ए नवीन, माका नवीन भाइ अन फर्ममा है।
सर्ट हाले।
त पवन भाइले दिन्छ लुक्स हाने है माथिको।
भाइ आयो पवन भाइ आउँछ अरू नआयो नि मलाई थाहा छ। के रे
ओए
के रे
हामी चाहिँ मेन
मेरो बाइक त कहाँ यस्तोमा हान्ने हो त
होइन कि साथी, मैले हाल्थेँ नि यो ढुङ्गा दिएर त डर लाग्यो, छाट्यो भने त कहाँ त।
कहाँ त्यस्तो सोचेर हुन्छ भाइ यार, छ्या।
यस्तो मैले त के भनेको भन्दाखेरि दाइ, क्याप्टेन बाइक रेस गर्दैछ कि धेरै भएर नचलाएको त्यही भएर।
खोइ त हाम्रो क्याप्टेन हो नि। ए हो आइसक्यो है बाइक है।
अँ
ए तर केटाहरू यस्तोमा खेले रहेछ है।
हालेकै हो त्यहाँ।
यो गड्डी यो गड्डी यो गड्डी यो गड्डी
ओ त्यो गर्दैन क्या त्यो गड्डी।
के भनेको त नि खेलेको यार रेस त यार यस्तोमा है।
ए
एउटाले मा हाल्नुभन्दा अगाडि मुतिसक्यो त्यहाँ, हेर्नु त।
तैत माछिकन यस्तो यार।
यस्तो छन् अनि
ह्यान्डब्रेक हालिदिइसकेछ त्यहाँ अनि
ओए त्यो बाटोमा छोडिदिउँ न, क्याप्टेनले हाल्छ।
बाइकमा हाल्नु ओइ भाइ
ए क्याप्टेन क्याप्टेन
यसो हटाइदेऊ न क्याप्टेनले।
ल हेल्पर ए हेल्पर मार्शल आइज त।
ओ बाटो छोड्दे बाटो छोड्दे।
सुजित भाइ र निश्चल भाइ मार्शल आइज न।
चढ न भाइ, चढ न।
कसम कट्थ्यो होइन तिम्रो पछाडिको पाङ्रा घुमेर।
अघि कटाइसकेको थियो अरे भाइले यार।
अँ त नि।
कटिसकेको थिएँ कि।
म हालिदिउँ, म हालिदिन्छु एकछिन।
ल
ल धत्तुरेले हाल्छ अरे, कसकोमा हाल्छ?
ल कसकोमा यसकोमा? ओए पवन भाइ जोशी है यहाँ।
ए एकछिन पवन भाइ।
ओए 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 पवन भाइ जोशी हो के अब?
एक्स बाइक होइन, मेरो एक्स बाइक त
अँ पवन भाइ आयो, पवन भाइ। अँ यो के अनि पवन भाइ मुजी
पवन भाइ यता हेर त।
पवन भाइले सिकाए है केटालाई। ल कटिरहेछ त।
ए यो त इजी हो के। ल अमन दाइ पनि जोसिएर
ओए अमन भाइ जोशी। ओए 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 आम्बो कट्टुमा आयो फेरि केटा हो, कट।
इजी हो क्या यस्तो त।
इजी चाहिँ होइन अलिकति।
ढुक्क आउँदो रहेछ
ए पवन भाइ भन्दै त कस्तो रे
ढुक्क यति त।
है।
पवन भाइ मिस भएछ के भाइ यार। अब औ भाइ ल माची।
खै त नि क्याप्टेन त बाइक घुमायो क्या तलतिर गुल्टाइ के हो?
रोको पालो म बाइक हटाउँछु।
क्याप्टेन के भयो?
ओमे भाइको पालो ढुक्क भाइ माचिकन।
तर यहाँ त बेटिङ गर्न सजिलो हुन्छ होला, कसले लान्छ कसले लान्न भनेर।
ओमे भाइ फर्ममा है।
ओए ओए ओए।
अनि माची
ओमे भाइलाई
होइन तर त्यस्तो गाह्रो त नरहेछ यार, सोचेको जस्तो यार त यार।
हो।
अँ ऊ त्यो पछाडि हेर्न चाहिँ सजिलो रहेछ।
अहिले हिजो भन्दा ढुङ्गा हालेछ नि त अहिले।
यो भत्किएर चाहिँ भक्का खाएकै यिनीहरू सजिलो बनाएको क्या। होइन भक्का खाएकै
तर गाह्रो त यस्तै त थियो हिजो नि मुला, यस्तै थियो लामो।
तर भक्का ढुङ्गेहरू हालिदियो नि त।
पछि हिजो फाइनलमा त यही त गरे हो त।
खै भक्का
ल केटा तिनजनाले लप कि लप छिरायो। अब हाम्रो रबिन त सबसे हिरो चाहिँ नवीन भाइ नै हो है खास। सुरुमै आँटेको, केही नसोचिकन हालिदिएको। तिमीहरूले त उस गर्यो नि त।
हामीले त रोकेर हेऱ्यो क्या अरे।
खास यस्तो रहेछ कि रोकेर हाल्दाखेरि चाहिँ इजी रहेछ कि,
ओए त्यो पत्रुर भाइले खिच्यो होला नि भिडियो होइन पत्रुर भाइ
अँ
उतैबाट घुमाउँदा हाल्छ त्यहीँ लिर्केर अनि मोसममा मिल्ने रहेछ कि।
खिचिस् नि। ए मैले आफ्नै गोप्रोमा खिचेको।
पुरन दाइ किन स्याड हुँदा?
छ्या साथी के हो भने?
बाइक बन्द भयो क्या,
स्टार्टै भएको थिएन क्या ग्यारेजबाट स्टार्टै भएको थिएन कि स्टार्ट कति ब्याट्री
बाइकै भएन र।
मैले तँलाई फोन दिएको थिएँ।
डेड भएको भन्थ्यो बुद्धले। अन्त ब्याट्री हालेर गरेँ, सेल्फ हानेको थिएन क्या।
सेल्फ हानेन।
मैले पनि बिच बिच अफ भएको भए थियो, क्लच छोडेर आएको क्या।
यसको फोन मैले कसलाई दिएँ भयो अब।
ल नवीन भाइ फेरि आयो योपालि ल्याप्प भाइ। ओए कट्यो त। होइन तर नवीन भाइले एक सर्ट स्वाटै कटायो नि यार।
यसले अघि कटाइसक्थ्यो कि यसको टायर चिप्लेर।
टायर अलि लोडु भएर भाइ यार।
क्याप्टेन
टायरमा
क्याप्टेनको बाइक जसै चाहियो यार, मलाई भएन यो।
क्याप्टेन के खाने र के खाने ल्याएछ कि र के खाने?
क्याप्टेनको बाइक चाहियो यहाँ। यहाँ केटाले हानिसक्यो तिमी बिना मलाई त। कस्तो बनाएको तिमी लिनै आउन नचलाएपछि के हुन्छ त?
मलाई
पेट्रोल त अहिले भर्खरै हालिदिएको 11,000 र 1 लिटर हालिदियो।
होइन रेडी बनायो होला नि भनेको नि।
ल निश्चल भाइ हिँड तर
मोगिन्छ।
लगडा पुरानो बाइक चाहिँ हो रे मुनि रहेछ। एक जुनी पछि झिकालेको वर्कसपबाट म चाहिँ के भएछ बाइकलाई फेरि यार। त क्याप्टेनको बाइक ल्याइसकेका छौँ हामीले चाहिँ यहाँ हान्न। ल सबले हान्यो साथी यार। धुन्न ए कस्तो स्टार्ट अब भने हान्ने हान्यो।
स्टार्ट हुन्छ।
ए क्याप्टेन
Captain in the house.
ल ढुक्क।
घुमाइदिनु घुमाइदिनु।
ल केटा क्याप्टेनको पालि आयो अब चाहिँ। क्याप्टेन पछि हट्दैन के।
क्याप्टेनले नचलाएर भएन यार।
ए आमा क्याप्टेन पम्प भइसकेको छ या। आम्बो यति छिरेपछि जित्यो क्या साथी तिमीले, यति जुस।
यस्तो त मलाई
ल केटा क्याप्टेनको प्रस्तुति। अँ ढुक्क है साथी, ढुक्क ढुक्क। ल ढुक्क ढुक्क। ल ढुवाई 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 आयो क्याप्टेन। ओए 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 माचिकन मुला त साथी बटाउनु पर्छ नि मुला।
केही छैन केही छैन, यो भनेको हेल्प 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 हो क्या, तानिदिइहाल्ने हो।
मार्शल
ल बाइक तानौँ न यार। बाइक तानौँ ल।
स्विच अफ भएपछि बाइक तानिन्छ है।
हत क्याप्टेन साहब यार।
यो यिनीहरूलाई त राख्नै पर्ने रहेछ मार्शलमा।
ओए
ल क्याप्टेन यति भएपछि कटिहाल्यो नि, एउटा पाङ्रा कटेपछि तानिदिइहाल्छ नि। अब जाऊ अगाडि, अब
हान्यो त यार बुढो यार, हाने कि
सेल्फ हान्छ अब।
हान्छ होला।
अघि तात्दै थियो नि त होइन, पहिला न्युटनमा हाने भाइ।
ओए रन्डी
ओए
एकछिन एकछिन एकछिन।
ओए
यास
अनि न्युटनमा भाइ ट्याक्क।
हेल्प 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 मेडे मेडे।
यो एउटा छ कि यो
क्याप्टेन कस्तो हुँदो रहेछ त?
चलाएर त आउन त पाएन एकैचोटि।
Short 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 बुढो
एकैचोटि हालिदिएको नि पुरानो। आटी आटी
जाने छैन होला।
जान्थे जान्थे साथी, ढुक्क हो। त्यति त हालेकै हो नि मोटाटमा अझै।
टाढमा हो नि त यो, डट रिम नि होइन।
हाइटले गर्दा नत्र फिक्स गर्छ।
हल्का आउँछ, हल्का आउँछ।
क्याप्टेनलाई बाइक बिग्रिए बाल छैन, ग्राफिक्स बिग्रिनु होइन है।
भएन भएन भएन, यहाँ मिटरै बोलेन कि।
ल
ब्याट्री गयो, ब्याट्री।
ब्याट्री गयो ल। किक छैन, किक नै नरहेछ फेरि।
मिटर त बोलेको।
फेरि रियल इन्डुरो रेसरहरूले नि त अनि खुट्टा अड्किन्छ भनेर के किन राखेको अरे के।
ल मा स्टार्ट एक ल क्याप्टेनले बहाना बनाए यार त त्यही।
क्याप्टेनको यहाँबाट ओह्रालो झार्नु।
ल यस्तो गरौँ न त, सुरुमा तिमीलाई हान्थ्यो अनि क्याप्टेनलाई देखाइदियो नि त। कहिले कहिले क्याप्टेनले पनि तिमीहरूको जाँच्छ नि त।
त्यो नि हो, यही बाइकमा हान्नु पर्छ क्या।
म हानिदिन्छु।
ना।
केटा अमन भाइ त्यताबाट बत्ती चाहिँ आउने रे है फेरि। आम्बो ल है ल है, आयो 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 आयो।
अमन राख्छौँ
ओए ओए अनि
अग्लो भएर
ठिक छ यत्तिको पनि।
पावरमै आएन।
र नवीन भाइले देखाइदिन्छ पावरमा अब।
कसले?
नवीन
स्टार्ट अफ हान्दै
अलिकति पावरमा आएन योपालि भाइ।
चाबी अफ हान्दै। अब ताने हुन्छ बल्ल।
कट्टुमा केही फुटिन्छ र।
यहाँ फोटो सेसन भइरहेको छ फेरि यता। आम्बो
भनेपछि यहीँ नजिकबाट हान्दा चाहिँ सजिलो, उताबाट आउँदा चाहिँ गाह्रो रहेछ क्या।
उताबाट आउँदा गाह्रो छ कि।
उता त्यत्रो घुम।
क्याप्टेन आइसकेको छ हाम्रो, एकदमै खक्का प्रदर्शन देखाउनको लागि, तर हल्का पछाडिबाट आउनुपर्ने हुन्छ क्याप्टेन साहब। होइन, म क्याप्टेन आउनुसँग त भागिसक्छु भाइ, अहिले हल्का देखाइदिएको। क्याप्टेनको हनाइ फेरि डेन्जर छ है केटा हो एकदम।
हजुर पछाडि दाइ ऊ तलबाट आयो।
क्याप्टेनको लागि यहाँ टन्नै छ। हल्का पछाडि साथी।
अलि पछाडि आउने के।
आज क्याप्टेनले यो नकटाएसम्म भातै खाने होइन, माछीको घर जाने होइन आज क्याप्टेनले नकटाएसम्म।
घर जाने होइन।
ओए दाइ, त्यो झोला ल्याउनु भएन, झोला ल्याउनु।
कहाँ छ?
क्याप्टेनले सहयोग चाहियो हो।
उता कसको मिरर खस्यो यार तर यार।
हो र? के को बुलेटको कार
होइन, कालो मिरर सारेन त।
हान्दै हान्दै ल ढुक्क साथी ढुक्क। अँ
त्यो भनेको रेडी भयो भनेर देखायो कि।
होइन, बाइक अफ भयो।
ओए
ओए ओए ओए ओए क्याप्टेन उड्छ है, ऱ्याम्प हानिदिन्छ है।
तिन गियर ऱ्याम्प हान्छ, तिन चार गियर।
Come on captain.
पुरन दाइ योबाट हाल्नु हो, यो बिचबाट हाल्नु क्या यहाँबाट।
ओए अर्को साथ छोटा क्याप्टेनले।
ओए ओए ओए
ओए आयो। ओए ओए अहिले चाहिँ मिठा क्याप्टेन फेरि घुम्यो, फेरि एक, फेरि एक, फेरि एक, फेरि एक, क्याप्टेन फेरि एक घुम्यो, घुम्यो मा घुम्यो क्याप्टेन।
बल्ल एनर्जी आउँदैन,
लड्छ के अरे
बल्ल एनर्जी आउँदैन, ढुक्क ढुक्क।
खुट्टा भेट्यो होइन।
ओए ओए क्याप्टेन फेरि गयो, क्याप्टेन घुम्यो है। ल फेरि हान्ने भनेर गइसकेछ क्याप्टेन, जोसिसक्यो अहिले चाहिँ जोसिसक्यो क्याप्टेन।
ल सिधै ट्र्याकै हान्थ्यो नि त अमन दाई जस्तै।
क्याप्टेन जोसिसक्यो केटा हो। क्याप्टेनलाई अब कसैले रोक्न सक्दैन यहाँ, रोक भनेर पनि रोक्दैन क्याप्टेन यहाँ अब।
कहाँ क्याप्टेनले हाल्दैन अब।
क्याप्टेनले हाल्छ,
अब ट्र्याकै हाल्छ सिधै।
क्याप्टेनले हाल्छ अब, क्याप्टेनले बाइक हाल्छ। प्रो यता फेरि भविष्यको क्याप्टेन। खै नवीन भाइ जोसेको कहाँ गयो नवीन भाइ? ए नवीन भाइ कहाँ?
गुत्ती होइन कि चिप्लिन्छ त्यहाँ।
त्यही नै हानिदिइहाल्छस् नि भाइ यार, त त्यो मोटाटले हानिरहेछ यार।
मोटा हाल्यो क्याप्टेनले।
अमन दाई पनि गयो नि त ढुक्क।
दुईचोटि भइसक्यो त।
फेरि हान्छ नि अमन दाई, के नयाँ बाइक 300।
म हान्नु
नयाँ किनिदिनुहोस्।
हान्दै हान्दै ल ल है केटा हो। अब खोला जाने हो के ड्रोन हान्ने हो?
ड्रोन हान्ने हो राति देखिन्छ।
अँ देखिहाल्छ नि भाइ, उज्यालै छ कि उता त। ओए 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 ओए
सब रेडी भएन, एकैचोटि हाल न, एकछिन रोक न। ए क्याप्टेन,
सब रेडी भएर लाइनमा
स्टोरी टाइप स्टोरी हाल्छ।
क्याप्टेन जानु ल क्याप्टेन। म पनि जर्सी सर्सी लाएर यस्तो मजा हुन्थ्यो है। जर्सी सर्सी लाएर
तैँले एकमा हानेको क्या भोसडी?
ल हाम्रो
मैले दुईमा हान्न पनि रहेछ मेरो बाइक त।
अँ
एकमा फाल्ने चाहिँ है धन्दा है।
ल
होइन, फेरि यिनीहरूले फेरि एकमा हान्न पर्छ नि।
छोटा क्याप्टेन
हजुरले हजुरको बाइक यहाँ ल्याइ ल्याएन।
ल्याएन। ल
लो भाइ हान्यो।
रुक्न, सँगै सँगै रे को क्याप्टेन बन्छ अब यसले थाहा हुन्छ, छोटा क्याप्टेन कि ठुलो क्याप्टेन?
क्याप्टेनको हातै त्यहीँ गले जस्तो छ यार।
डबल बढ्यो अहिले पुरानो दाइ उडेर हान्छ बुझ्छ अनि थाहा पाउँछ क्याप्टेन।
उजा
ह्याप्पी हो
उजा न यहाँ खिचिरहेको।
म दिन्छु के।
ल
हेलमेट नचाहिने।
यताबाट पवन भाइ पनि गइसक्यो है माचिकन। मलाई त कसैले नै भनेन भनेर पवन भाइ आफै गयो फेरि हान्न तलैबाट। उसलाई चाहिँ रेसकै भाइब्स हान्न मन छ क्या, ऊ चाहिँ रियल हो क्या फेरि।
ल ल ल
यताबाट आयो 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 ओए अनि ओए
पवन आयो।
होइन, पुरानो दाइ कहिले हो?
पवन भाइले ओए
राइडर बिङ
ओए ओए अनि ल खै साथी अब हेरे हेरे हो क्या ए क्याप्टेन ए त पवन भाइ जोसिसक्यो त्यता।
दाइलाई घुमाउँदै
पुरानो दाइको हातै त्यहीँ थाकिसक्यो जस्तो छ यार। तल गएर घुमाएर ल्यायो हुन्छ पुरानो दाइ।
बसको छ बसको ओ यहाँ खिचिदिउ के भ्लग?
ल ल साथी जाम ल ल ल ल जाम। बाइक स्टार्ट भएन केटा, त्यो भएर हामी जान लाग्यो, नत्र हान्थ्यो।
न त सक्थ्यो पुरानो दाइले।
नत्र सक्थ्यो सक्थ्यो ल। ए आम्बो साथी ओमे भाइकोमा हान्यो नि त।
मेरोमा हान्यो दाइ। ल
लमा ल यस्तो भनिदिइरहेको त हल्का मुनि छ है भाइ।
दाइ स्कुटर हाम्रो
क्याप्टेनले के गर्यो?
इज्जत गर्यो।
त
कसको ब्याग हो यो?
ल केटा चल्दैछ अब खोला सेक्सनतिर।
उयो बोक्दै
अब हामी खोलातिर जान लाग्छौँ। ड्रोन सर्ट केटाहरूको ड्रोन सर्ट आउँछ त्यहाँ।
हिजोको बाटो हिजोको ठाउँ हाल्ने होइन,
हिजो होइन उताबाट हाल्नुपर्छ अलि, होइन उताबाट,
यतैबाट हाल्ने, उता जाने
अलि उता स्यान्डतिरबाट हान्नुपर्छ क्या होइन। यताबाट फेरि खोला खोला पर्छ कि खोला खोला हालिदिने हो।
के स्कुटर?
हिजो त जोसिरहेको थिइस् त अर्काको स्कुटर त। ल केटा बाइक स्टार्ट नभएर साथीको चाहिँ हल्का उस भयो होइन, तर केटाहरूले अब यहाँ खोलामा चाहिँ हरिबै छिराउँछ। आमामामा कसम बबाल छिराउँछ यिनीहरूले यसो। तर अलि अँध्यारो भयो, ड्रोन सट राम्रो आउनु होला, त्यो पनि will try. Run Michael साइपल हेर्न फेरि चप्पलको गति के हो यो?
ए हिप्पो चप्पल हो क्या?
ए अँ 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 ल भाइ भन्दैन त के भयो आजको हाम्रो चाहिँ?
चुट भयो बत्ती नभएर।
अनि क्याप्टेनको प्रदर्शन कस्तो छ? 10मा कति दिन चाहन्छस्?
10मा 4।
4। क्याप्टेनको प्रदर्शन
10मा 6। मोटरमा पनि त्यति राम्रो हाने कि हो।
हो, त्यो पनि हो है, मोटरमा हो नि त भाइ फेरि चलाएको क्याप्टेनले
त्यो मान्नुपर्छ। मोटरमा हाइट पनि छैन मोटरमा, त्यो चाहिँ राम्रो हो होइन, हो के सिधै जिस्केको होइन
त्यो नि त्यो अनुसार चाहिँ म नि ल 5 दिएँ ल।
बढाइदियो है।
मैले चाहिँ 6 दिएँ।
हजुरले
अनि
क्याप्टेन धुस थियो यार क्याप्टेन।
कति माइनसै हो क्या?
माइनस त होइन होला,
2 त्यसो हाने ट्राई गरे हो, तर पछि नै हान्नुपर्ने हो, बढ्थ्यो होला होइन।
2 रे। रोशन दाई कति कति?
मलाई पहिला चाहिँ राम्रै लाग्थ्यो, पछि हानेन अनि फेरि।
पछि त यस्तो भयो कि हान्न सक्थ्यो होला, त्यही नै हानेन कि दाइले है।
पवन दाइलाई चाहिँ 9 दिन्छु म।
पछि चाहिँ बाइकले गर्दा हो, बाइकको ब्याट्री डाउन थियो धेरै, पछि आज झिक्यो नि त बाइक होइन, चलाएको थिएन।
हात नै नबसेर होला क्या।
अनि त्यही माथि अघि नै निसल भाइले गियर सियरमा ढ्याँडुवा हानिदियो होला होइन निसल भाइले, त्यो होला है।
ए त्यस्तो केही गरेन अहिले, भए गरेन कसम।
बेस्ट प्रस्तुति चाहिँ पवन दाइको।
यो यही थियो पछाडि।
पवन भाइको चाहिँ एकदम बवाल प्रस्तुति।
बब्बाल।
अनि नवीन भाइको पनि म एकदम कडा दिन चाहन्छु, किनकि नवीन भाइले चाहिँ डाइरेक्ट झ्यामझुम हानिदियो नि त, केही नसोची।
ओमे दाइको पनि ठिकै हो,
ओम भाइले पनि राम्रो
ओमे दाइलाई
not bad
प्रस्तुति दियो।
चाहिँ बरु 6 दिन्छु म।
6
होइन, म त 8 दिन्छु ओमे दाइलाई त।
ओमे दाइलाई 6,
ओमले हान्यो नि भाइ।
हाने अनि यहाँ पानीमा पनि हानेर त्यस मलाई कति छ नि माइनस।
पवन दाइलाई 8। ल के हो
अमन भाइलाई चाहिँ, अमनलाई
अमन? ए अमन दाइ नयाँ नयाँ भयो के अरे।
ओए अमनलाई -15।
अमन दाइले 5 6 5.5 ल।
हो क्याप्टेन त्यहाँ अड्केछ देखेन
भोलि दिउँसो हेर्न सजिलो हुन्छ तर त्यो त्यस्तै हो थाहा।
भुलिदिएछ।
आउने त्यस्तै हो भाइ, घरतिर चल्दैछ।
ओए
ल केटा अब चाहिँ चल्दैछ च्याप बलाएर है। त्यो कस्तो भयो भाइ आज राइडरहरूको प्रस्तुति? हो अलिक प्र्याक्टिस पुगेन है,
पाइलट पनि भएन,
पाइलटमा अलिकति अँध्यारो भइदियो कि भाइ, त्यही भएर हो।
त्यसैले टाइममा आउनुपर्छ नि त, पुरा आइपुग्छ नि।
आज मैले गर्दा हो थाहा मलाई
हल्का हाउस भएर क्या आज, हल्का सिस्टम ह्याङ भएको कि नेक्स्ट
होइन त, सिस्टम आज हल्का सिस्टम ह्याङ थियो कि। यतापट्टि त फेरि रेस्टुरेन्टहरू त चल्न सुरु भइसकेछ यार, एक दुई दिन मात्रै देखाउनलाई बन्द भएको छ, तर बन्द नै भएको थिएन यार साँच्ची यार, खुल्ला त खुल्लै थियो।
सबै त खुल्ला,
कहिले फेरि आउँछ नि यो भत्काए भनेर
मान्छे निस्किरह।
अगाडिको ढेँडकै भत्काइदियो त्यो पुरेछ यार, नपुरे रहेछ। लगडा जे होस् केटाहरूको बाइक चाहिँ बिग्रियो रे फेरि एक्कासी। केटा घर आइसकेको छौँ र केटाहरूको बाइक चाहिँ बिग्रेछ के अरे। अनि हाम्रो चाहिँ मेसिन, नयाँ मेसिन त होइन, अर्को मेसिन काम चलाउ मेसिन चाहिँ अलिकति उस भयो क्या। यो सेटिङ मिलाउनु पर्छ नि भाइ, धेरै धेरै हिट गरेर भोसडी।
हो मिलाउनु त।
कति थियो त्यो सेटिङ?
खै स्टार्टिङ यस्तो थियो, अब के गर्ने हो?
योभन्दा तात्दैन
खोइ रन लाग्यो के हो यो त, सिधै 200 पुग्यो त रनमा थियो।
यो चाहिँ। जे होस् यो मुला जे होस् काम चलाउ त छ, not bad होइन, तर एकदम यो मेसिनको एकदम के भन्छ भाइ मिस भइरहेको छैन। यसको बल्ल आज प्राथमिकता थाहा पाइरहेको छ हामीले, 2-3 दिन भयो। अब यो मेसिन हामी आफै बनाउँछौँ। यता खिच भाइ, अब how to make machine भनेर केटाहरूलाई देखाउँछ।
हेरेर मात्रै गर्ने के गर्ने हो त होइन?
हेरौँ न पहिला।
त्यो मुजीहरू केही गर्नु नगरिदिँदो रहेछ।
तनाव भयो। अब यसको पछाडिको के हेर्ने त, अब कुन चाहिँ भाग उस भयो त, लुज सुज है। तर यसो हेर्दा त बनाउन सकिएला जस्तो छ क्यारे भाइ।
मल्टिप्लाक आयो ल, जोड्नु त यो
होइन भाइ यो हुन्छ जस्तो लाग्यो यार।
हो र, किन हल्दै थियो त्यहाँ?
यो लुज थियो कि भाइब्स चाहिँ हल्का राम्रो हानेछ केटा हो होइन, होपफुल्ली हुन्छ जस्तो लाग्यो है। हुन्छ हुन्छ भाइब्स जस्तो लाग्यो मलाई, बनाउन आउँछ जस्तो लाग्यो है। हुन्छ हुन्छ जस्तो लाग्यो के अरे। अब म्याच सिक्नु भएन भने फेरि म चाहिँ यहाँबाट सामान भन्छु म। अहिले चाहिँ हुन्छ हुन्छ भाइब्स दिइरहेको छ केटा हो। भोलि तिमीहरूको मेसिन बिग्रियो भने मलाई बोलाऊ केटा हो, म बनाइदिन्छु यो मुजीहरूलाई। ए भगवान् मेरो लाडो चिकन भएन मान्छे
कति हो दिन्छौ भन्दै थियो कि त्यही त।
हो यस्तै अरे। लकडा भर्खरै कन्ट्याक्ट गरेको के भन्यो भने चाहिँ अब काठमाडौँ पठाउनु पर्ने भयो मेसिन होइन, जे हेरिदिन्छु त भनेको क्या अरे हो, धन्न महाकाडक्स होइन। अब काठमाडौँ पठाउनु पर्छ। अब यो कति दिनसम्म उतै सर्ने हो, अब कति टाइम लाग्छ त्यसको अपडेट आउँदै गर्छ। त्यतिखेरसम्म चाहिँ स्टे टुन स्टे टुन टुडुन ढुङढुङ। आज चाहिँ हल्का ढिलो बन्द होला जस्तो छ, किनकि मेसिन नै हल्का लडु छ होइन। अनि यो मेसिन चाहिँ अब भोलि पठाउने नै भयो क्या अरे।
आउन यो भएको हो कि भनेर।
लगातार गर्न त्यो यताउता भन्दा नि।
भएन भएन।
ल यस्तो छ। अब सुरुमा चाहिँ हामी चाहिँ डिटिएफको अस्ति हिजो कि अस्ति 32,000 समथिङ आएको छ, त्यसको विषयमा यसो छानबिन गर्न जान्छौँ। पैसा तिर्नु पऱ्यो केटा, हेर डिटिएफै 32,000को पर्छ। आमामा कुरा छोडिदिउँ क्या रहेछ।
धेरै पनि थिएन कि फेरि।
धेरै पनि थिएन हौ मा चाहिँ, त्यही भएर कन्फ्युज। 32,000 कसरी आयो कि?
हाँ?
219 पिस
त्यति त होइन होला यार।
त्यही छ बिल।
फोटो, मैले फोटो पठाएको त तपाईँले। को देखा होला त्यो, हेर त 32 वाला।
तगडा भर्खरै 32,850 दन्काएर हामी स्याट थोप्ला बोकेर फर्किँदैछौँ, किनकि पैसा जाँदा कसलाई दुःख लाग्दैन र, होइन भाइ?
छोरीको पनि होइन।
होइन कि योपालि त म अलि होइन, मलाई त्यो उस गर्न त टेन्सन हुँदैन। योपालि प्रिन्ट अलिकति थोरै निस्क्यो जस्तो लाग्थ्यो, तर मेबी ठिकै हुन पनि सक्छ होइन। तर अलिकति उस भएन क्या, के भन्छ अरे, धेरै नै महँगो आयो जस्तो लाग्यो क्या। नत्र अरू बेला त 24,000 18,000 तिरेर आयो नि त जहिले नि, होइन त नि भाइ?
25,000।
यो प्रिन्ट चाहिँ यसरी भ्याउँछ नि, हेर त केटा, अहिले पैसा टाले हो कि यो प्रिन्ट टाले होइन अहिले।
फाल्टु हो।
अ केटा हो, स्निकर भल्ट पनि आइसक्यो। कहाँ गयो सौ? सौ खोइ, सौ खोइ, सौ कहाँ गयो? सौ कहाँ गयो सौ? तेरिका, हामी सौ सौ कुरा गर्ने। ल केटा चल्दैछ, एकछिन साथीकोमा हल्का फुल्का काम थियो, गरियो भ्याइयो, अब घरतिर चल्दैछ कामको लागि। ओए मादरचो, ए भएनस् काम गरेर? झ्याउ रहेछ यस्तो कपडा आउनु र टाँसिँदो रहेछ।
टाँसिन त एउटा।
कतिवटा बाँकी छ त? ए एउटा मात्र बाँकी छ, भइहाल्यो त। ल यो भयो लोडा लसुन
आजको
मिलाएर राखेको। यो गान्डु के भन्छ अरे मेसिन, मैले भाइहरूलाई नि रिकमेन्ड गरेको, मेरो हालत यस्तो छ।
पुरानो बेचेर यो किने भने त अनि।
अब किन भयो भयो
लाइनै आएन कि कता सर्ट भयो, सर्ट होइन बाबु, कता तार चुट्यो होला, यिनीहरूले नजानेको क्या। त्यो भ्याट भ्याट करायो नि त बढी।
काठमाडौँ पठायो हुन्छ नि त अनि।
पठाउनु लाग्यो।
ल्याउने मान्छे।
ल केटा फाइनली काम साम सबै भ्याइसकेको छ। आज चाहिँ माथि हल्का सानोतिनो मिटिङ पनि थियो। ल आज चाहिँ भात खान चल्दैछ राइस गार्डनमा होइन।
Late night work.
तेरिका सक्यो। हँ? ल केटा त्यतिकोमा मान्छे उठाउन आइसकेको छौँ हामी मतिना सुट्समा। केटा अनि भोलि चाहिँ न्यु इयर इभ रहेछ है, थाहै थिएन मलाई। ए भोलि न्यु इयर इभ रहेछ। न्यु इयरको बेला त हेर्नु, नेपाली न्यु इयरको बेला त त्यस्तो चलफलै नहुने कि हेर्न। ल
नेपाली न्यु इयरमा धोतीहरू यार।
अनि धोती भाइब्स हानिरहेको छ।
यो त अलिक भएन यार।
अलि नेपाली न्यु इयरलाई चाहिँ अलि मान्छे गनेनन् क्या, त्यो चाहिँ भेरी ब्याड।
झन् यति त बनाइछ यार।
धन्न यत्तिकै एउटा उस चाहिँ बनाएर रहेछ, त्यही अरू त खै खासै छैन अरू त। ल केटा फाइनली हाम्रो खाना आइसकेको छ। च्याप्प लगाएर आज हाम्रो खाना स्पोन्सर गरेको छ हाम्रो बेबी, एकदम angry baby. How are you? Hello hello hello, show me your face, show मेरो स्टुपिड फेस। यता हेर न, हेर न, अघि नै दिनभरि त एकदम उस भइरहेको थियो त। देखाउने एकचोटि प्लिज प्लिज प्लिज, हेर न यता, हेर न। तिम्रो खाइदिएँ है मैले है। सो गाइस खाना चाहिँ क्रेजी गुड थियो होइन। अब चाहिँ डेजर्ट हान्दैछौँ, त्यही हो, अरू त केही छैन। अनि यता चाहिँ भात फालेछ बिग्रेको खराब केटी। So guys, at last that's the end of the video for today. र आजको भिडियो चाहिँ एकदमै छोटो भयो, मलाई थाहा छ, तर अन्तिममा तपाईँहरूको लागि बोनस भिडियो छ, do check it out. यति भन्दै आजलाई यति नै, सी you tomorrow, बाटोको मोरो सयो म्यान, peace out. ल केटा हो, त्यत्तिको मिठो फाइट भइरहेछ यहाँ। ओहो, राति राति यस्तो राम्रो, बल्ल पैसा वसुल भयो यार।